कार्यक्रम स्पोर्ट्स विकमा स्वागत छ। नमस्कार, म लक्ष्मण शर्मा। स्पोर्ट्स विकमा हामी साताभर देश र देशबाहिर भएका खेलकुद गतिविधिबारे चर्चा गर्छौँ। हामी जितको कथा मात्रै भन्दैनौँ, हारको कारण पनि खोतल्छौँ। हामी समस्या मात्रै उठाउँदैनौँ, सम्भावित समाधान पनि बताउँछौँ। कार्यक्रमको सुरु गरौँ एउटा सुखद प्रसङ्गबाट। नेपालमा पहिलो पटक आयोजना गरिएको महिला साफ च्याम्पियनसीपको उद्घाटन खेलमा नेपाल विजयी भएको छ। पहिलो पटक मोफसल बाहिर आयोजित प्रतियोगितामा नेपालले भुटानमाथि 3-0 को जित निकाल्न सफल भयो। हेरौँ यो रिपोर्ट।
साफ महिला च्याम्पियनसिपको उद्घाटन खेलमा नेपालले विजय सुरुवात गरेको छ। विराटनगरको शहीद रङ्गशालामा मंगलबार भएको भुटान विरुद्धको खेलमा नेपालले 3-0 को जित हात पारेको हो। सुरुदेखि नै भुटानलाई दबावमा राखेको नेपालले खेलको 13औं मिनेटमा अग्रता लिएको थियो। मञ्जली कुमारी योन्जनले गोल गर्दै नेपाललाई अग्रता दिलाएकी थिइन्। उनले पेनाल्टी क्षेत्रको दायाँ भागबाट प्रहार गरेको बल गोलमा परिणत भएको थियो। त्यसको 4 मिनेटमा सावित्री भण्डारीले अग्रतालाई दोब्बर पारिन्। खेलको 54औं मिनेटमा निरु थापाले तेस्रो गोल थपिन्। नेपालले पटक पटक अवसर पाए पनि गोलमा परिणत गर्न भने सकेको थिएन। नेपालले पहिलो खेल जित्दै 3 अङ्क जोडेको छ। अहिलेसम्म भुटानले नेपाललाई कुनै खेलमा हराउन सकेको छैन। समूह एमा रहेको नेपालले आफ्नो दोस्रो खेल बङ्गलादेशसँग खेल्नेछ। बङ्गलादेश विरुद्धको खेल चैत 2 गते हुनेछ। प्रतियोगितामा नेपालसहित भुटान, बङ्गलादेश, भारत, मालदिप्स र श्रीलङ्काको सहभागिता रहेको छ। नेपालले महिला साफ च्याम्पियनसिपको उपाधि अहिलेसम्म जित्न सकेको छैन, तर यसपालि घरेलु मैदानमा भएको प्रतियोगिताको उपाधि जित्ने लक्ष्य नेपाली टिमको रहेको प्रशिक्षक हरि खड्काले बताउनुभयो।
अब हेरौँ यो साता नेपालमा भएका खेलकुद गतिविधि।
मलेसियामा आयोजना हुने आईसीसी U19 विश्वकप क्रिकेटको एसिया छनौटको तयारी गर्न नेपाली युवा टोली भारत भ्रमणमा जाने भएको छ। तयारीका लागि नेपाली टोली भारत जान लागेको हो। भारतमा रहँदा नेपाली टिमले रणजी खेलेका टिम र प्रदेश टिमसँग अभ्यास खेल खेल्नेछ। अप्रिल दोस्रो साताबाट आयोजना हुने एसिया छनौटमा नेपाल सहित 6 टोलीले प्रतिस्पर्धा गर्नेछन्। छनौटमा नेपाल सहित मलेसिया, सिंगापुर, युएई, कुवेत र ओमान रहेका छन्। विजेता टोलीले सन् 2020मा दक्षिण अफ्रिकामा आयोजना हुने विश्वकपमा स्थान बनाउनेछन्। पाकिस्तान सुपर लीग क्रिकेट खेलेर सन्दीप लामिछाने मंगलबार काठमाडौँ आएका छन्। लाहोर कलन्दर्सबाट खेलेका सन्दीपले टिमका 10 खेलमध्ये 7 खेलमा सहभागिता जनाए। अस्ट्रेलियामा भएको बिग ब्यासको फाइनलसम्म खेलेका सन्दीपले त्यसपछि PSL खेल्न युएई गएका थिए। युएईमा 5 खेल खेलेपछि PSL का बाँकी खेल पाकिस्तानमा भएका थिए। विभागीय टिम त्रिभुवन आर्मी क्लबले चौथो संस्करणको झापा गोल्ड कप फुटबलको उपाधि जितेको छ। सोमबार भएको फाइनलमा आयोजक झापा 11लाई 5-3 गोल अन्तरले पराजित गर्दै आर्मीले उपाधि जितेको हो। यो सँगै आर्मीले लगातार दोस्रो पटक झापालाई हराएर उपाधि जितेको हो। गत संस्करणको उपाधि आर्मीले झापालाई नै हराएर जितेको थियो। उपाधिसँगै आर्मीले 12,55,000 नगद प्राप्त गरेको छ। उपविजेता बनेको झापाले 6,05,000मा चित्त बुझायो। यसअघि सेमी फाइनलमा 3 स्टार क्लबलाई पेनाल्टी सुट आउटमा 3-1 गोल अन्तरले पराजित गर्दै झापा उपाधि नजिक पुगेको थियो। यस्तै क्यामरुनी क्लब दाउफिन्सलाई 1-0 गोल अन्तरले पराजित गर्दै आर्मीले झापासँगको भिडन्त पक्का गरेको थियो। प्रदेश नम्बर 5 स्तरीय T20 cricket प्रतियोगिताको उपाधि रूपन्देहीले जितेको छ। शनिबार भैरहवा स्थित सिद्धार्थ रंगशालामा भएको खेलमा बाँकेलाई 53 रनले पराजित गर्दै रूपन्देहीले उपाधि जितेको हो। टस हारेर ब्याटिङको निम्तो पाएको रूपन्देहीले निर्धारित 20 ओभरको खेलमा 8 विकेटको क्षतिमा 110 रन बनायो। जवाफी ब्याटिङमा ओर्लेको बाँकेले 16 ओभरमा सबै विकेट गुमाएर 57 रन मात्रै बनाउन सक्यो। बाँकेलाई सस्तैमा समेट्न रूपन्देहीका अजय लोनियाले उत्कृष्ट बलिङ गर्दै 5 विकेट लिए। Loniya man of the match समेत घोषित भएका छन्। यस्तै तेस्रो स्थानका लागि भएको खेलमा पाल्पाले नवलपरासीलाई 30 रनले पराजित गर्यो। टस जितेर ब्याटिङ गरेको पाल्पाले 19.5 ओभरमा सबै विकेट गुमाई 122 रन बनायो। जवाफमा नवलपरासीले 19.4 ओभरमा सबै विकेट गुमाएर 92 रन मात्र बनाउन सक्यो। राष्ट्रिय क्रिकेट टिमका उपकप्तान ज्ञानेन्द्र मल्ललाई 4 खेलका लागि प्रतिबन्ध गरिएको छ। धनगढी प्रिमियर लिग क्रिकेट DPL को दोस्रो क्वालिफायर खेल बहिष्कार गरेको भन्दै टेक्निकल कमिटिले टिमका कप्तान मल्ललाई 4 खेलमा निलम्बन गरेको हो।
मैदानमा अनुपस्थित भएर खेल भावना विपरीत गतिविधि गरेको भन्दै कमिटिले ज्ञानेन्द्रलाई कारबाही गरेको हो। डीपीएलको दोस्रो क्वालिफायर खेलमा रेफ्रीको निर्णयमा असहमति जनाउँदै काठमाडौँ गोल्डेन्सले दोस्रो क्वालिफायर खेल बहिष्कार गरेको थियो। मल्लमाथिको कारबाही घरेलु क्रिकेटका लागि मात्र हो। मल्लले अन्तर्राष्ट्रिय प्रतियोगिता भने खेल्न पाउनेछन्। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगितामा नेपालले करातेमा पनि सहभागिता जनाउने भएको छ। शनिबार उपत्यका व्यापी कराते प्रतियोगिताको समापन गर्दै नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठले आयोजक राष्ट्रको हैसियतमा कराते प्रतियोगिता पनि सहभागी गराउने निर्णय भएको जानकारी दिनुभयो। नेपाल गुजुरियो कराते दो स्वयम्भू डोजोको आयोजनामा सम्पन्न प्रतियोगितामा 21 स्वर्ण, 21 रजत र 42 काँस्य पदकका लागि 20वटा तौल समूहका 240 जना खेलाड़ीले प्रतिस्पर्धा गरेका थिए। कार्यक्रममा नेपाली मार्शल आर्ट खेलका वरिष्ठ प्रशिक्षक एवं गैर आवासीय नेपाली संघका खेलकुद विभाग नेपाल च्याप्टरका संयोजक स्वयम्भूराज डंगोल लगायत कराते खेल क्षेत्रमा योगदान पुर्याएका विभिन्न व्यक्ति सम्मानित भएका थिए।
फेरि एक पटक महिला फुटबलकै प्रसङ्ग। विराटनगरमा जारी महिला साफ च्याम्पियनसिपमा 6 देशको सहभागिता रहेको छ। प्रतियोगिता चलिरहँदा हरेक टिमको लक्ष्य उपाधि जित्ने रहेको टिमका प्रशिक्षक तथा कप्तानले बताएका छन्। तर यसपालिको प्रतियोगितामा सदाको संस्करण जस्तै भारत र नेपाललाई उपाधिको मुख्य दावेदारको रूपमा हेरिएको छ। प्रस्तुत छ प्रतियोगिता अघि आयोजित पत्रकार सम्मेलनमा टिम प्रशिक्षक तथा कप्तानले राखेको प्रतिक्रिया अबको क्रममा।
टिम फर्म गर्दाखेरि व्यक्तिलाई हेर्ने होइन, राष्ट्रलाई हेर्ने हो। र उनीहरूको पर्फर्मेन्स, करेन्ट पर्फर्मेन्स, उनीहरूको चाहिँ मेरो फिलोसफीमा उनीहरू मिट गर्छ कि गर्दैन, मेरो स्ट्राटेजी अनुसार उनीहरूको इन्डुरेन्स पावर, उनीहरूको स्ट्रेन्थ, उनीहरूको स्किल कतिको चाहिँ मिट गर्छ, त्यो सबै कुरालाई हेरेर चाहिँ मैले चाहिँ सेलेक्सन प्रोसिड्युर अगाडि बढाउने हो होइन। त्यसले गर्दाखेरि म कुनै व्यक्तिप्रति बायस भएर कुनै व्यक्तिको चाहिँ इच्छा पुरा गर्नको लागि सेलेक्सन गर्ने होइन। मैले राष्ट्रको लागि चाहिँ एउटा राम्रो महिला चाहिँ बलियो टिम बनाउने हो। जुनसुकै कोचले टिम लिइसकेपछि पनि जित्ने लक्ष्य नै हुन्छ होइन। अब सबै जो जो पार्टिसिपेसन गर्न आउनु भएको छ उहाँहरूको त्यही लक्ष्य लिएर आउनु भएको छ। साउथ एसियन रिजनमा जहिले पनि भारतको दबदबा थियो होइन। अब जहिले पनि भारतसँगै हार्ने हामी फाइनल पुग्दा पनि, त्यो कारणले गर्दाखेरि उनीहरूको मनोबलमा अलिकति ह्रास आएको देखेको थिएँ मैले जब मैले टिम ह्यान्डलिङ गरेँ। फर्स्ट टाइम हामी ओलम्पिक एसियन क्वालिफिकेसन राउन्ड खेल्दाखेरि त्यो फोबिया मात्रै मैले टेक्निकली ट्याक्टिकल पार्ट भन्दा पनि उनीहरूको मनोबललाई उच्च गर्ने मोटिभेसनल स्पिचहरू राखेँ। त्यसपछि नेपाली को पहिचान यो यो हो, विश्वमा यसरी चाहिँ नेपाली चाहिँ पहिचानमा छन्। भारत भनेको पनि हामी जस्तै खेलाडी हो, तिमीहरू भने पनि उनीहरूभन्दा बेटर छौ। र जुन विनिङ मेन्टालिटी, जुन फाइटिङ स्पिरिट हामी गोर्खालीमा छ त्यो उनीहरूसँग छैन। त्यो अनुसार तिमीहरू खेल। फुटबल भनेको इन्जोय गरेर खेल्ने हो।
जस हाम्रो आफ्नो देशमा भएको कारणले गर्दा हाम्रो मनोबल पनि उच्च भइरहेको छ। अब ट्रेनिङहरू पनि त्यस्तै हार्ड भइरहेको छ र हामी बाहिरको जस हिरो गोल्ड कपमा पनि हामीहरू जस सेकेन्ड मेडल लिएर आयौँ। त्यसमा पनि हामी देशलाई, इन्डियन देशलाई हरायौँ। त्यसमा पनि हामी एकदम मनोबल बढाइसक्यो कि हामी योचोटि हामी च्याम्पियनसिप हुने। त्यो सिलेक्सन भनेको सरको डिसिजन हो, तर हामी भनेको एउटा खेल्ने मात्रै हो र सरको डिसिजनमा नै हाम्रो सिलेक्सन भइरहेको छ। त्यसमा चाहिँ हाम्रो चाहिँ त्यस्तो चाहिँ टिममा चाहिँ त्यस्तो चाहिँ देखेको छैन कि जस हामीलाई अब सिलेक्सन यता जस अब अब सरको के हो कस्तो त्यो अब सरलाई थाहा होला, तर हामी चाहिँ खेल्ने काम हो। हामी चाहिँ त्यो सिलेक्सनको बारेमा चाहिँ हामीलाई त्यति चाहिँ थाहा छैन।
इन्डियन प्रिमियर लिग IPL आगामी मार्च 23 देखि सुरु हुँदैछ। 8वटा फ्रेन्चाइज टोली सहभागी हुने प्रतियोगिताका खेल होम अवे मैदान व्यवस्था अनुसार खेलाइनेछ, जसमा हरेक टिम एक अर्कासँग दुई पटक भिड्नेछन्। नेपाली लेग स्पिनर सन्दीप लामिछाने आबद्ध दिल्ली क्यापिटल्स IPL को सबैभन्दा असफल फ्रेन्चाइज टोलीमा गनिन्छ। सन् 2008 देखि सुरु भएको IPL को 11औं संस्करणसम्म आइपुग्दा दिल्लीले फाइनल यात्रा तय गर्न सकेको छैन। तर 12औं संस्करणको IPL मा भने दिल्लीलाई दावेदार टिमको रूपमा हेरिएको छ। हेरौँ यो विश्लेषणात्मक रिपोर्ट।
इन्डियन प्रिमियर लिग IPL आगामी मार्च 23 देखि सुरु हुँदैछ। 8वटा फ्रेन्चाइज टोली सहभागी हुने प्रतियोगिताका खेल होम अवे मैदान व्यवस्था अनुसार खेलाइनेछ, जसमा हरेक टिम एकअर्कासँग दुई पटक भिड्नेछन्। डबल राउन्ड रोबिनपछि शीर्ष 4 टोली प्लेअफमा पुग्नेछन्। विश्वको सर्वाधिक लोकप्रिय प्रतियोगिता आइपिएलमा नेपाली लेग स्पिनर सन्दीप लामिछाने आबद्ध भएपछि नेपाली क्रिकेट प्रेमीको आइपिएल मोह झनै बढेको छ। सन्दीप आबद्ध रहेको दिल्ली क्यापिटल्स आइपिएलको सबैभन्दा असफल फ्रेन्चाइज टोलीमा गनिन्छ। अनुभवी ब्याट्सम्यान रोस टेलरले दोहोरो शतक प्रहार गरेपछि बङ्गलादेशसँगको दोस्रो टेस्टमा घरेलु टोली न्युजिल्यान्ड 12 रनको इनिङ अन्तरले विजयी भएको छ। टस हारेर पहिला ब्याटिङ थालेको बङ्गलादेशले पहिलो इनिङमा 61 ओभरमा 211 रनमा समेटिएको थियो। जवाफी पहिलो इनिङ्समा न्युजिल्यान्डले 84.5 ओभरमा 432 6को अवस्थामा पहिलो पाली समाप्त गरेको घोषणा गर्यो। न्युजिल्यान्डलाई विशाल योगफल तयार पार्न टेलरले 212 बलमा 19 चौका र 4 छक्का प्रहार गर्दै 200 रनमा आउट भए। हेनरी निकोलसले 107 र कप्तान केन विलियम्सले 74 रनको योगदान दिए। बङ्गलादेशका अबु जायदले 3 र ताइजुन इस्लामले 2 विकेट लिए। जवाफी दोस्रो इनिङ थालेको बङ्गलादेशले 57 ओभरमा 209 रनमा अल आउट भएपछि इनिङ अन्तरले पराजित हुन पुग्यो। पाकिस्तानी क्रिकेट बोर्ड पीसीबीले भारतीय टिम विरुद्ध अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीमा उजुरी गरेको छ। गएको शुक्रबार भएको अस्ट्रेलियासँगको तेस्रो एकदिवसीय क्रिकेट खेल्ने क्रममा भारतीय खेलाडीले सैनिकको टोपी लगाएकोमा आपत्ति जनाउँदै पीसीबीले भारतीय टिमलाई कारबाहीको माग गर्दै आइसिसीमा लिखित उजुरी गरेको हो। नेपाली खेल क्षेत्रको विकास र प्रवर्धनमा समर्पित कार्यक्रम स्पोर्ट्स विक आजको लागि यति नै। हामी संसारको माध्यमबाट नेपालको खेलकुद प्रवर्धनमा निरन्तर लागिरहेका छौँ। नमस्कार।